भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को ऐच्छिक गणितको अभ्यास 2.3 को 7 नम्बरबाट गर्न गइरहेका छौँ। 7 नम्बरको कमा यो क्वेसन दिएको छ। हामीलाई टेन थिटाको मान दिएको छ 2/3 र sine theta minus cos theta by sine theta plus cos थिटाको मान कति हुन्छ त्यो निकाल्नुहोस् भनेर हामीलाई क्वेसन दिएको छ। यसलाई हामी दुई तरिकाले निकाल्न सक्छौँ। एउटा हाम्रा यो पाइथागोरस साध्यको प्रयोगबाट हामी गर्न सक्छौँ भने यहाँ अर्को चाहिँ त्रिकोणमितीय अनुपातहरूको सम्बन्धबाट हामी निकाल्न सक्छौँ। जसरी गरे पनि हुन्छ। हामी यसलाई त्रिकोणमितीय अनुपातहरूको सम्बन्धबाट हामी को प्रयोगबाट हामी निकाल्न सक्छौँ। त्यसो गरेर हामी यहाँ यो नम्बरलाई जुन सजिलो लाग्छ, जसरी गर्न सकिन्छ त्यसरी, जसरी निकाल्न पोसिबल हुन्छ, छिटो निकाल्न सकिन्छ, जसरी छिटो निकाल्न सकिन्छ त्यसरी भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ है त। ल, अब हामी यसलाई चाहिँ के गरौँ भन्दाखेरि त्रिकोणमितीय अनुपातहरूको सम्बन्धबाट निकालौँ है त, सम्बन्धको प्रयोगबाट निकालौँ। ल, यहाँ हामीलाई के चाहिएको छ भन्दा साइन थिटा र कस थिटा चाहिएको छ। यहाँ टेन थिटा दिएको छ होइन त। ल, त्यसो भए यहाँ हामीलाई दिएको छँदैछ, के के दिएको छ भन्दा sine tan theta is equal 2/3 दिएको छ होइन। Tan theta is equal to 2/3 यो हामीलाई गिभन छ। अब हामी साइन थिटा कस थिटा हुँदै निकाल्न सक्छौँ। ल, सबभन्दा सुरुमा साइन थिटा निकालौँ। साइन थिटा is equal to के हुन्छ त भन्दा tan theta multiply cos theta हुन्छ है। त्यो भनेको के हो त भन्दाखेरि ल टेन थिटा जस्ता तस्तै छँदैछ, कस थिटा भनेको 1 बाई सेक थिटा हो होइन, सेक थिटा हो। ल, त्यो भनेको फेरि के हो त भन्दाखेरि टेन थिटा भनेको ए टेन थिटा छँदैछ, 1 by cos theta, 1 by sec theta भनेको के हो त भन्दाखेरि root under 1 plus tan theta हो, टेन स्क्वायर थिटा हो होइन त। ल, यसलाई अलिकति मिलाउँदा के हुने भयो त भन्दाखेरि tan theta by root under 1 plus tan square theta भयो है। सबै टेन थिटाकैमा चाहिँ गइसक्यो भनेपछि हामी के गर्न सकिन्छ भन्दाखेरि is equal to tan थिटाको मान कति छ 2/3 है, 2/3 बाई अब यहाँ गरौँ तलमुनि 1 plus tan square theta भनेको छ, त्यो भनेको 2/3 स्क्वायर है, is equal to 2/3 जस्ताको तस्तै बाई तलमुनि हामी यसलाई सल्भ गरौँ है। यो के हुन्छ त भन्दा 1 प्लस 4/9 हुन्छ, त्यो भनेको 2/3 बाई यो कति हुन्छ त, यो यसलाई क्यालकुलेसन गर्दाखेरि भनेको एलसिएम 9 हुन्छ, 9 9 माथि चाहिँ क्रस मल्टिप्लाई हुन्छ, 9 प्लस 1 कति हुन्छ, के 9 प्लस 4 कति हुन्छ 13 है, रुट 13 13 बाई 9 गरौँ यसलाई is equal to के हुने भयो भन्दाखेरि यो भनेको 2/3 जस्ताको तस्तै यो भनेको 13 बाई के हुन्छ यहाँ 3 हुन्छ, किनभने 3 को स्क्वायर रुट के भन्छ त कट्यो है, त्यसैले 3 हुन्छ। यो 9 को रुट भनेको कति हो त 3 हो, त्यसैले 3 हुन्छ। अब यसलाई हामी सल्भ गर्ने भने के हुन्छ भन्दाखेरि 2/3 इन्टु 3 बाई रुट 13 हुन्छ, 3 3 cut is equal 2 by root 13। यो भयो साइन थिटाको मान भयो है, साइन थिटाको मान त्यति भयो। अब हामी फेरि अर्को के गर्नुपर्ने हुन्छ भन्दाखेरि कस थिटाको पनि मान चाहियो है, किनभने हामीलाई कस थिटा पनि चाहिएको छ नि त्यहाँ, कस थिटाको पनि मान चाहियो। कस थिटाको मान निकाल्ने, कस थिटाको मान कसरी निकाल्न सक्छ भन्दाखेरि कस थिटाको मान भनेको sine theta by tan theta, tan theta होइन त, यो यसको रिलेसनबाट हामी गर्न सक्छौँ, किनभने tan theta is equal to sine theta by cos theta हुन्छ होइन त। यहाँ अझ एकचोटि भन्छु है म, tan theta is equal to sine theta by cos theta हुन्छ। हामीलाई कस थिटाको मान चाहिएको, कस थिटा यहाँ आउँछ, टेन थिटा तल जान्छ, त्यसो भए के भन्यो भन्दाखेरि sine theta by tan theta हुन्छ है, यो त्यो भयो। ल, अब साइन थिटाको मान हामीलाई आइसकेको छ, ऊ माथि आएको छ, साइन थिटाको मान आइसकेको छ, कति छ 2 बाई रुट 13 बाई हामीलाई टेन थिटाको मान हामीलाई गिभन छ है 2/3। ल, यसलाई हामी माथि लैजाउँ, 2 by root 13 into 3 by 2, 2 2 cut है, त्यो भनेको 3 बाई रुट 13 भयो। यो के भयो भन्दाखेरि कस थिटाको मान भयो। अब हामीलाई चाहिएको के हो त भन्दा यसको मान चाहिएको है। अब अथवा नाउ है। ल, sine theta by sine theta minus Cos theta by sine theta plus cos theta. अब त यो मान आएपछि त के छ त भन्दाखेरि मान छँदैछ, यो मान निकाल्न सुरुमा निकाल्ने हो, मान निकालेपछि त सर त्यो मान हामी के गर्छौँ त पुट गर्छौँ। ल साइन थिटाको मान कति हो त भन्दाखेरि साइन थिटाको मान आइसकेको छ माथि 2 बाई √13 है, माइनस कस थिटाको मान पनि यहाँ आइसकेको छ, के हो त 3 बाई √13 हैन, बाई तल पनि के हुने भयो भन्दाखेरि साइन थिटा फेरि के हुने भयो 2 बाई √13 है, 2 बाई √13 प्लस अनि कस थिटाको मान 3 बाई √13 is equal to के भयो माथि चाहिँ एलसिएम √13 हुने भयो है, √13। त्यसो हुँदाखेरि 2 माइनस 3 बाई तल पनि के हुन्छ त भन्दाखेरि तल पनि एलसिएम √13 है, √13 अनि यहाँ माथि 2 plus 3 √13 √13 cut is equal to के भयो भन्दाखेरि -1 बाई 5 5 है। ल 2 प्लस 3 गर्दा 5 भयो, माइनस 2 माइनस 3 गर्दाखेरि -1 भयो। के भयो त हाम्रो भन्दा यसको मान चाहिँ कति रहेछ भन्दाखेरि -1 बाई 5 एन्सर है। यसरी हामी यो 7 नम्बरको क चाहिँ हामीले गऱ्यौँ। यसलाई पाइथागोरस थ्योरम युज गरेर यसलाई tan theta is equal to P by B गरेर पीको मान पी is equal to 2 भयो, बी भएको 3, बी भनेको 3 भयो। अब एच निकालेर फेरि sine theta is equal to P by h, cos theta is equal to B by h गरेर पनि हामी फेरि गर्दै जाँदाखेरि पनि यति नै निस्किन्छ। जसरी गरे पनि जसरी सजिलो लाग्छ त्यसरी चाहिँ गर्न सक्नुहुनेछ है त। अब हामी ख नम्बर गर्न गइरहेका छौँ, 7 को ख। 7 को खमा क्वेसन के छ भन्दाखेरिमा यहाँ लेखौँ है। यहाँ के दिएको छ भन्दाखेरि कट थिटाको भेल्यु दिएको छ है। Cot theta is equal to 4 by 3 3 अनि हामीले मान निकाल्नु पर्ने चाहिँ के छ भन्दाखेरि 3 साइन थिटा अनि minus 2 cos theta by 2 sine theta अनि प्लस 3 कस थिटा है। ल अब अघि हामीले क नम्बरको लागि चाहिँ त्रिकोणमितीय अनुपातहरूको सम्बन्धको प्रयोगबाट हामीले गऱ्यौँ भने यसलाई हामी पाइथागोरस थ्योरमको युज गरेर पनि प्रयोग गरेर पनि हामी गर्न सक्छौँ है त। यसलाई त्यसरी गरौँ। ल अब यहाँ cot theta is equal to 4 by 3 दिएको छ। त्यो भनेको cot theta is equal to के हो त भन्दाखेरि बी बाई पी हो हैन, बी बाई पी हो, हामीलाई थाहा छ बी बाई पी। त्यसो भए के हो त बी is equal to 4 हुने भयो हैन, पी is equal to के हुने भयो भन्दाखेरि 3 हुने भयो। त्यसो भए हामीलाई एच is equal to के हुन्छ त्यसो भए यहीँ गरिदिउँ है, h is equal to root under P square plus B square. ल त्यो भने के भन्दा पी स्क्वायर भनेको यहाँ छ 3 square, 3 square plus 4 square. ल यसलाई हामी यहीँ निकालिदिउँ अथवा यहाँ निकालिदिउँ। यो भनेको कति हुने भयो भन्दाखेरि 3 स्क्वायर भनेको 9 प्लस 4 स्क्वायर भनेको 16, त्यो भनेको रुट अन्डर 25, त्यो भनेको के हो त 5 हुने भयो है, 5। ल एच कति आयो त 5 आयो। त्यसो भए अब हामी डाइरेक्ट यसरी यसलाई निकाल्न सक्छौँ, 3 sine theta minus 2 cos theta by 2 sine theta sine theta plus 3 cos theta. 3 को 3 है मल्टिप्लाई साइन थिटा भनेको के हो, हामीले पहिला हामी साइन थिटाको लेखौँ है। साइन थिटा भनेको पी बाई एच भन्ने हामीलाई थाहा छ, पी बाई एच है माइनस, अथवा यहाँ हामीले यहाँनिर गर्दै पनि हुन्छ है, यसलाई हामीले यहाँ नगरेर यसो गर्न पनि सक्छौँ। यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि sine theta is equal to P by h, P by h भनेको कति हो भन्दाखेरि पी भनेको यहाँ 3 छँदैछ, 3 बाई 5 हो। त्यसरी गरी हामीलाई कस थिटा पनि चाहिएको छ। कस थिटा भनेको के हो बी बाई एच हो है, बी भनेको कति हो 4 बाई 5। ल अब त्यसो भए हामी डाइरेक्ट भेल्यु हामी राख्न पनि सक्छौँ। साइन थिटा भनेको के हो त 3 बाई 5 हो, 3 बाई 5 माइनस 2 को 2 मल्टिप्लाई कस थिटा भनेको कति हो 4 बाई 5 हो, 4 बाई 5 बाई 2 को 2 साइन थिटा भनेको फेरि 3 बाई 5 नै भयो प्लस 3 को 3 मल्टिप्लाई कस थिटा भनेको 4 बाई 5 हुने भयो। ल अब यो भनेको कति भयो त भन्दाखेरि 3 3 जा 9 बाई 5 माइनस 4 2 जा 8 बाई 5 बाई तलमुनि पनि 3 2 जा 6 by 5 plus 3 4 जा 12 by 5 is equal to, अब यो भनेको कति हुने भयो भन्दाखेरि मैले यहाँबाट गरेँ है, is equal to LCM लिइदिउँ हामी यहाँ 5 एलसिएम, यहाँ 9 माइनस 8 बाई यहाँ फेरि तलमुनि 5 एलसिएम, त्यसो हुँदाखेरि 6 प्लस 12 5 5 कट भइहाल्यो। त्यो भनेको 9 माइनस 8 भनेको कति हो? 9 माइनस 8 भनेको 1 हो बाई 6 प्लस 12 भनेको कति हो त? 18 हो है। यसको मान यति नै अथवा यसको एन्सर यति नै भयो। जुन सजिलो लाग्छ हामीले पाइथागोरस थ्योरम युज गरेर गऱ्यौँ हैन, त्रिकोणमिति अनुपातको सम्बन्धबाट पनि हामी यो गर्न सक्छौँ। जसरी सजिलो लाग्छ त्यसरी चाहिँ भाइ बहिनीहरूले यो सल्भ चाहिँ गर्न सक्नुहुनेछ है त। अब हामी 7 को ग नम्बर गरौँ। 7 को गमा क्वेसन के छ भन्दाखेरि sine theta is equal to 3/5 छ। अनि हामीलाई निकाल्नुपर्ने के छ भन्दाखेरि 5 cos theta is equal to S plus है plus 4 tan theta is equal to what है, हामीलाई यो दिएको छ। ल हामीले जुन सजिलो लाग्छ त्यसैबाट गरौँ। अब यसलाई हामी चाहिँ त्रिकोणमितीय अनुपातहरूको सम्बन्धको प्रयोगबाट गरौँ। ल हामी कस थिटाको मान निकाल्नु पर्यो सुरुमा। Cos theta is equal to के भयो त? कस थिटा is equal हामीलाई के थाहा छ भन्दा 1 माइनस साइन स्क्वायर थिटा थाहा छ हैन। ल अब त्यसो भए के हुने भयो भन्दा 1 माइनस साइन स्क्वायर थिटा भनेको 3/5 स्क्वायर हुने भयो। त्यो भनेको के हो फेरि भन्दाखेरि ल 1 माइनस 9 बाई 25 हुने भयो। त्यो भनेको फेरि 25 माइनस 9 बाई 25 हुने भयो एलसिएम लिँदाखेरि। त्यो भनेको के हो भन्दाखेरि 25 माइनस 9, 25 माइनस 9 भनेको 16 हुन्छ है, 16 बाई 25 हुन्छ। त्यो भनेको फेरि हामी गरिदिउँ 4 square by root under 5 square, square root cut, square root cut is equal to 4 by 5। ल कस थिटाको भ्यालु कति आयो त? 4/5 आयो। अब त्यसो भए हामीले टेन थिटा पनि चाहिएको छ नि त होइन। Tan theta is equal to के हुन्छ त भन्दाखेरि sine theta by cos theta हुन्छ है, कस थिटा हुन्छ। ल साइन थिटाको मान यहाँ आइसकेको छ, अलरेडी गिभन छ होइन, 3/5 लेखौँ। ल कस थिटाको मान आइसकेको छ 4/5 लेखौँ है, 5 5 cut is equal to 3/4। ल टेन थिटाको मान के हो त? 3/4 भयो। अब हामीले निकाल्नुपर्ने के हो त भन्दा 5 cos theta plus 4 tan theta। ल 5 मल्टिप्लाई कस थिटाको मान कति हो त? कस थिटाको मान हामीलाई त्यहाँ छ 4/5 प्लस 4 को 4 मल्टिप्लाई टेन थिटाको मान 3/4, 3/4 है, 5 5 cut 4 4 cut is equal to 4 plus 3 is equal to 7 answer. ल यो भयो 7 को ग नम्बर। अब हामी 7 को ङ नम्बर गर्छौँ है त। 7 को ङ, 7 को घ ठ्याक्कै 7 को ग जस्तै गरी हामी गर्न सक्छौँ। त्यसैले मैले घ नगरिकन ङ नम्बर गरेको छु। ङ नम्बरमा cot theta is equal to 12/5 है। अनि हामीलाई चाहिएको चाहिँ के छ भन्दा 13 cos theta plus 24 tan theta is equal to what, हामीलाई चाहिएको त्यो छ। ल यसलाई अब हामी के गरौँ भन्दाखेरि जसरी गरे पनि हुन्छ है हुन चाहिँ। ल सबभन्दा सुरु हामी टेन थिटा निकालिदिउँ। ल यहाँ tan theta is equal to के हो? 1 बाई कट थिटा हो, कट थिटा है। 1 बाई कट थिटा भने के हो? ल 1 बाई कट थिटाको मान त यहाँ दिएको छ 12/5 हुने भयो। त्यो भनेको 5 उल्टेर माथि आउने भयो, 5/12 हुने भयो है। कट टेन थिटाको मान आइसक्यो। अब हामीलाई के चाहियो अर्को भन्दाखेरि कस थिटाको मान चाहियो। कस थिटा कस थिटा भनेको के हो? 1 बाई सेक थिटा हो है, सेक थिटा हो। अब सेक थिटा भइसकेपछि 1 by root under 1 plus tan square theta हो हैन, 1 प्लस टेन स्क्वायर थिटा हो। त्यो भनेको 1 को 1 अनि रुट अन्डर 1 प्लस 1 को 1 भएको प्लस टेन स्क्वायर भनेको टेन थिटा यहाँ छ भनेपछि 5 बाई 12 होल स्क्वायर हुने भयो। अब 1 बाई यो भनेको 1 प्लस 5 5 को स्क्वायर भनेको कति हो भन्दाखेरि 25 बाई 12 को स्क्वायर भनेको 144 है, 144। अब यो 1 by 1 by 144 plus 25 by 144 हुने भयो है। ल is equal to 1 by त्यो भनेको कति हो? यो र यो जोडौँ है त, यो र यो जोड्दाखेरि चाहिँ हामी यसलाई छुट्टै राखौँ। त्यो भनेको 5 यहाँ 9 2 6 अनि 1 है, बाई यता तलमुनि पनि गरौँ, त्यो भनेको 1 4 4 है, is equal to 1 by यो भनेको के हो त भन्दाखेरि 169 भनेको 13 को स्क्वायर हो, 13 स्क्वायर बाई, अथवा यसो गरे पनि हुन्छ, यो त माथि हामी यता उल्टेर माथि आउँछ, यता माथि गरे पनि हुन्छ। यो भनेको 12 को स्क्वायर हो है, 12 को square root cut, square root cut. त्यसो हुँदा कति आयो त यसको मान भन्दाखेरि 12 बाई 13 आयो, 13 आयो है। यो के को मान आयो भन्दा कस थिटाको मान आएको। अब हामीले निकाल्नु पर्ने त अर्कै छ। ल अब निकाल्नु पर्ने के छ भन्दा 13 cos theta plus 24 tan theta है, 13 को 13 मल्टिप्लाई कस थिटा भनेको कस थिटाको मान यहाँ भर्खर आएको छ 12 बाई 13, 13 प्लस 24 को 24 मल्टिप्लाई टेन थिटाको मान, टेन थिटाको मान यहाँ छ है 5 बाई 12 है, 13 13 कट, 12 1 जा 12, 12 2 जा 24। ल यो भनेको 12 प्लस अब 2 र 5 मल्टिप्लाई गरौँ, 2 पञ्चे 10 है, 12 प्लस 10 जोडिदिउँ कति भयो त यो भनेको 22। यति नै एन्सर। यसको 7 नम्बरको ङ हामीले कसरी गऱ्यौँ त यसरी गऱ्यौँ। अब हामी 8 नम्बरको गर्न गइरहेछौँ। 8 नम्बरको कमा, 8 नम्बरमा सबभन्दा सुरुमा cos A is equal to 4/5, sin B is equal to 12/13 दिएको छ। कमा क्वेसन चाहिँ sin A cos B plus cos A sin B को मान निकाल्नु भन्ने छ है। अब सर्वप्रथम हामीलाई cos A कहाँ छ, cos A यहाँ छ है, cos A यहाँ छ, cos A को मान त दिएकै छ, sin B को मान पनि हामीलाई दिएकै छ। अब sin B र के अरे sin A र cos B को मान त हामीलाई छैन, थाहा छैन हैन। त्यसैले हामीले सर्वप्रथम चाहिँ यहाँ भएका टर्महरूमा कुन कुनको मान दिएको छ, कुन कुनको मान दिएको छैन, नदिएको मान चाहिँ सबभन्दा सुरुमा हामीले निकाल्नुपर्छ। हामीलाई sin A र cos B को मान दिएको छैन, तर अब sin A को मान कहाँबाट निकाल्ने भन्दा cos A को रिलेसनबाट निकाल्ने, cos B को मान कहाँबाट निकाल्ने भन्दाखेरि sin B को रिलेसनबाट निकाल्ने। हामीलाई यो चाहिँ अलरेडी दिएकै छ। त्यसो अब हामी यहाँ के गरौँ भन्दाखेरि ल sin A कै मान निकाल्नु। sin A को मान निकाल्दाखेरि के हुने भयो भन्दाखेरि 1 माइनस cos square A हुने भयो है। ल त्यसो भए अब 1 को 1 माइनस cos square भनेको त यहाँ छ, cos square A भनेको त 4/5 को स्क्वायर है। ल अब यो भनेको कति भयो भन्दाखेरि 1 माइनस 16 बाई 25 है। ल त्यो भनेको कति हो भन्दाखेरि यो भनेको 25 माइनस 16 बाई 25। ल त्यो भनेको के हो फेरि, त्यो भनेको 9 बाई 25 रुट है, स्क्वायर रुट। ल त्यो भनेको अब चाहिँ के गर्न सक्छौँ यसलाई, यो भनेको चाहिँ माथि नै स्क्वायर नम्बर छ, तल नै स्क्वायर नम्बर छ, अनि स्क्वायर रुट पनि छ भनेपछि हामीलाई के गर्न सक्छौँ भन्दा 9 को रुट भनेको 3, 25 को रुट भनेको कति त 5, यति नै हुन्छ है यो सल्भ गर्ने भने। अब त्यसै गरी हामीले के चाहिएको छ भन्दाखेरि cos b को मान चाहिएको छ। cos b, ल cos B is equal to के हुन्छ त? 1 minus sine square sine square A हुन्छ है, के अरे बी हुन्छ है, बी भएपछि यहाँ बी हुन्छ। ल अब 1 को 1 भइगयो, माइनस साइन स्क्वायर बी भनेको कहाँ छ? यहाँ छ 12 स्क्वायर बाई, अथवा यसो गरौँ 12 बाई डाइरेक्ट गरे पनि भयो, 12 बाई 13 स्क्वायर। ल यहाँको जस्तै गरौँ हामी, यो भनेको 1 माइनस 16 भनेको कति हो त भन्दाखेरि 12 को स्क्वायर भनेको 144 हैन, 145 हो, यो भनेको 169 हो। ल यहाँ गरौँ अब, त्यो भनेको 169 माइनस 144 बाई 169। अब माथि के आउँछ त भन्दाखेरि माथि 25 आउँछ है, 25 आउँछ घटाउँदाखेरि, तल पनि 169 छ, दुइटै स्क्वायर नम्बर आयो, यसको स्क्वायर रुट कति हुन्छ त भन्दाखेरि 25 को 5 हुन्छ, 69 को 13 हुन्छ है। ल यो भयो cos b को मान। अब sin a को पनि मान आइसक्यो, cos b को पनि मान आइसक्यो भनेपछि त अब त हामी यो गर्न सकिहाल्छौँ है। ल अब sin A cos B plus cos A sin B है। ल sin A को मान कति छ? sin A को मान त्यहाँ माथि आइसकेको छ 3/5 मल्टिप्लाई cos B को मान पनि आइसकेको छ 5/13 प्लस cos A को मान कति छ? cos A को मान हामीलाई गिभन नै छ 4/5 है। sin B को मान कति हो? sin B को मान 12/13, 12/13। ल अब त्यो भनेको माथि भनेको 3 5 15 बाई 65 प्लस यहाँ 12 48 बाई 65, 65। ल यो एलसिएम लिँदाखेरि 65 दुइटैको, माथिको 15 प्लस 48। अब यसलाई हामी यहाँ गरौँ, कति हुन्छ? 15 प्लस 48 जोडिदिउँ, त्यो भनेको कति भयो भन्दाखेरि 48 15 63, 63 बाई 65 एन्सर। ल यो भयो 8 को क नम्बर। भन्दाखेरि ख नम्बर क्वेसन के छ? Cos A cos B plus sin A sin B। ल हामीलाई अब त मान हामीले माथि निकालिसकेका छौँ, कुनै गाह्रै छैन हैन। Is equal to cos A भनेको कति छ? cos A भनेको 4/5 मल्टिप्लाई cos B भनेको कति छ? cos B भनेको यहाँ तल छ 5/13, 5/13 प्लस sin A भनेको 3/5, sin B भनेको 12/13। ल यो भनेको 4 5 20 by 65 plus 36 by 65, LCM लिइदिउँ 65 है। यसमाथि कति भयो? 20 प्लस 36, यो भनेको जोडौँ कति हुन्छ? जोड्दाखेरि 36 यहाँ 56 भयो है, 56 बाई 65। ल 5665 एन्सर। अब ग नम्बरको गरौँ। ल ग नम्बरमा के छ क्वेसन भन्दाखेरि sin A cos B minus cos A sin B। ल यहाँ पनि हाम्रो आइसकेको छ, त्यसो हुँदा कुनै गाह्रै छैन है। ल sin A को मान हामी खालि मान राख्ने, त्यसलाई क्यालकुलेसन गर्ने केही छैन है। ल sin A भनेको कति छ? sin A भनेको 3/5, 3/5 मल्टिप्लाई cos B भनेको कति छ? 5/13 माइनस cos A भनेको कति छ? cos A भनेको 4/5 अनि sin B भनेको कति छ? sin B भनेको 12/13। ल यो भनेको 15 by 65 minus 48 by 65। ल यो घटाइदिउँ, 48मा 15 घटाइदिउँ कति हुन्छ भन्दाखेरि यो 5मा 8 के अरे 8मा 5 3, 4मा 1 3 माइनस 33 बाई 65। मैले एक स्टेप यहाँ एलसिएम नलिकन गर्दै यति नै एन्सर है। ल अब घ नम्बर है, 8को घमा क्वेसन के छ भन्दा cos A cos B cos B minus sin A sin B, यहाँ पनि मान राख्ने हो है। cos A कति छ, cos A भनेको हामीलाई दिएको छ 4/5 छ, मल्टिप्लाई cos B भनेको कति हो 5/13 माइनस sin A भनेको 3/5 अनि sin B भनेको 12/13। ल यो भनेको 20 by 65 minus 36 by 65। ल यो भनेको नि 65 भयो, 20 माइनस 36। ल यसलाई गर्दाखेरि कति हुने भयो भन्दाखेरि 36मा 12 घटाइदिउँ, 36मा 12 घटाउने बित्तिकै के हुने भयो भन्दाखेरि 16 माइनस 16 बाई 65 एन्सर। अब ङ नम्बरको के छ भन्दा tan A plus tan B by 1 minus tan A tan B। ल अब यहाँ चाहिँ tan A tan B आइसकेको छ हो। त्यसो भए tan A tan B को मान चाहियो हामीलाई यहाँ। त्यसो भए हामी यहाँ के गरौँ भन्दाखेरि tan A tan B को मान चाहिँ हामी निकाल्नु। ल tan A को मान के हुने हो भन्दाखेरि sin A by cos A हुन्छ हैन, cos A। ल sin A को मान कहाँ छ भन्दा यहाँ छ 3/5 3/5 बाई cos A को मान कहाँ छ भन्दाखेरि cos A को मान यहाँ छ 4/5 है। 5 5 cut is equal to 3/4 भयो। tan A को मान आइसक्यो हो। अब त्यसै गरी हामीलाई tan B पनि चाहिएको छ है। tan B को मान पनि निकालिदिउँ। tan B भनेको के हो त भन्दाखेरि sin B by cos B हुन्छ, cos B है, sin B by cos B। ल sin B को मान कहाँ छ? ल sin B को मान चाहिँ हामीलाई यहाँ छ है। ल कति हो भन्दाखेरि 12/13 बाई cos B को मान कहाँ छ? cos B को मान यहाँ छ 5/13, 5/13, 13 13 cut is equal to के भयो त 12/5। ल यो भयो tan B को मान। अब त हामी त्यही मान राख्ने त हो नि है। ल is equal to tan A को मान कति छ? tan A को मान 3/4 प्लस tan B को मान कति छ? tan B को मान 12/5 है, 12/5 बाई यहाँ तल पनि 1 माइनस tan A भनेको कति अरे 3/4 मल्टिप्लाई 12/5। ल is equal to अब यहाँ हामी 5 5 4 र 5 को एलसिएम लिने कति हुन्छ भन्दाखेरि 20 हुन्छ। 5ले त क्रस मल्टिप्लाई गरौँ, 5 3 15 प्लस यो 12 4 48 है बाई तलमुनि के हुने भयो भन्दाखेरि तलमुनि पनि एलसिएम कति हुन्छ 20 हुन्छ, 20ले 1लाई क्रस मल्टिप्लाई गर्दा 20 नै भइहाल्यो, माइनस यता भनेको 36 हुन्छ है, is equal to अब यो 20 20 कट है, 48 र 15 जोडौँ, त्यो जोड्दा कति हुन्छ भन्दाखेरि यो भनेको 63 हुन्छ है, जोड्दा बाई तलमुनि घटाइदिउँ 16 हुने भयो है, 16। ल अब के हुने भयो भन्दाखेरि यो भनेको माइनस 63 बाई 16 एन्सर। अब हामी च नम्बर गरौँ, 8को च। 8को चमा के छ भन्दाखेरि क्वेसन चाहिँ यहाँ माइनस छ, यहाँ प्लस छ। त्यसो हुँदाखेरि हामी यहाँ के गरौँ भन्दा यहाँ माइनस यहाँ प्लस गरौँ है, मान यही हो आखिरी। त्यसो हुँदा यहाँ माइनस गरौँ, यहाँ माइनस गरौँ, यहाँ प्लस गरिदिउँ है। त्यसो हुँदाखेरि अब यहाँ 15 माइनस 48 कति हुन्छ, यहाँबाट चाहिँ हामी अलिकति मेटेरै गरौँ है त। ल यहाँ भनेको 15 माइनस 48 माइनस 33 हुने भयो, बाई तलमुनि भनेको यो र यो जोडिदिउँ, जोड्दाखेरि 56 हुने भयो है, 56। ल यति नै एन्सर। यो भयो 8 नम्बरको च। अब हामी 9 नम्बर गर्न गइरहेछौँ। 9 नम्बरमा के छ त भन्दाखेरि 9 नम्बरमा हामीलाई यहाँ दिएको छ, यहाँ के दिएको छ भन्दाखेरि m square plus n square अनि cos A is equal to m square minus n square दिएको छ। अनि हामीलाई क नम्बरमा के भनेको छ भन्दाखेरि cos A है, cos A को मान पत्ता लगाउनुहोस् भनेको छ क नम्बरमा। अब क नम्बरमा cos A को मान पत्ता लगाउनलाई हामी के गर्छौँ त भन्दाखेरि हामी माथिलाई हामीले के दिएको छ त्यसबाट हामी गर्छौँ है। हामीलाई दिएको के छ भन्दाखेरि दिएको के छ भन्दाखेरि दिएको यही छ है, m square plus n square अनि cos A is equal to m square minus n square दिएको छ। ल हामीले cos A निकाल्नु पर्नेछ। त्यसो हुँदाखेरि अर cos A मात्रै निकाल राखौँ यहाँ है, यहाँ m square minus n square by यो टर्मलाई तल पनि लैजाउँ है, त्यो भनेको m square plus n square भयो। ल हामीलाई निकाल्नु पर्ने के छ त, cos A को मान निकाल्नु पर्ने छ। Therefore cos A is equal to m square minus n square by m square plus n square answer. यो भयो क को है। अब ख नम्बरमा के भनेको छ भन्दा ख नम्बरमा चाहिँ साइन ए बराबर वाट अनि अर्को चाहिँ र tan A is equal to what. हामीलाई क्वेसन यो दिएको छ। अब cos A आइसक्यो भने साइन ए पनि आइहाल्छ है। ल अब ल sine A is equal to के हुन्छ भन्दाखेरि root under 1 minus cos square A हुन्छ है। ल is equal to यो भनेको 1 माइनस cos square A भनेको कति छ त, अथवा cos A भनेको कति हो, यति छ। यसलाई हामी चाहिँ होल स्क्वायर गरौँ। ल m square minus n square by m square plus n square whole square है। ल is equal to त्यो भनेको के भयो भन्दाखेरि ल यहाँ चाहिँ होल स्क्वायर छ। त्यसो हुँदाखेरि यसो गरौँ, के गरौँ भने 1 माइनस ल एम स्क्वायर माइनस एन स्क्वायरको whole square by m square plus n स्क्वायरको whole square है। ल यसलाई अलिकति गरौँ, सल्भ गरौँ, अथवा यहाँ के गरौँ क्रस मल्टिप्लाई गरिदिउँ अथवा यहाँ एलसिएम लिउँ है। क्रस मल्टिप्लाई त हुने नै भइहाल्यो। M square plus n square whole square minus m square minus n square whole square by m square plus n square whole square है। यसलाई मैले थोरै माथि मेटेँ है त। ल यहाँ माथि मेटेर गरिदिन्छु। ल यहाँबाट यहाँ गरिदिन्छु है त। ल अब यो is equal to हामी माथिको माथि पनि तलको तलै रुट राखौँ है। ल अहिलेसम्म चाहिँ एउटै रुट छ। अब यहाँ माथिको माथि पनि राखौँ र हामी सल्भ पनि गरौँ। यो भनेको होल स्क्वायरको फर्ममा छ, यसलाई हामी फर्मुलामा पुरै लैजाउँ है त। त्यो भनेको a square minus a plus बीको whole square, त्यो भनेको a square plus 2ab plus b square, त्यो भनेको m to the power 4 plus 2 m square n square plus n to the power 4 minus, यसलाई एकछिन ब्राकेट राखौँ, त्यो भनेको m to the power 4 minus 2 m square n square plus n to the power 4 by तलमुनि त गर्नै परेन, यहाँ भनेको एम स्क्वायर प्लस एन स्क्वायरको होल स्क्वायर, अनि यता रुट पनि छ भनेपछि स्क्वायर रुट कट। अब माथि भनेको एकचोटि हामी के गरौँ भन्दा m to the power 4 plus 2 m square n square plus n to the power 4 minus break गरौँ यो ब्राकेट, अनि यो भनेको m to the power 4 plus minus minus plus हुने भयो, त्यो भनेको 2 m square n square plus a minus है, यहाँ minus plus minus n to the power 4 by m square plus n square। ल यो र यो कट, यो र यो कट। अब कति आयो त माथि भन्दाखेरि ल 4 एम स्क्वायर एन स्क्वायर आयो by m square plus n square भयो है, is equal to त्यो भनेको के हो त भन्दाखेरि ल यो भनेको 2 एमएन को होल स्क्वायर है by m square plus n square, त्यो भनेको स्क्वायर रुट कट है, 2 mn by m square plus n square है। ल यति नै एन्सर। के को मान आयो भन्दाखेरि यो भनेको साइन ए को मान यति आयो। अब हामीलाई टेन ए को मान पनि निकाल्नु परेछ। ल टेन ए को मान म यहाँ निकालिदिन्छु है त। ल अब अगेन फेरि tan A is equal to के हुने भयो भन्दाखेरि tan A is equal to sin A by cos A। ल साइन ए भनेको कति? साइन ए भनेको यहाँ भर्खर मान आइसक्यो 2 mn by m square plus n square। Cos A भनेको के हो भन्दा कस ए भनेको अघि नै हामीलाई निकालेका थियौँ हामीले m square minus n square by m square plus n square, यो र यो कट। अब बाँकी रह्यो 2 mn by m square minus n square। ल यो भयो टेन ए को मान, यो भयो साइन ए को, यो साइन ए को, यो टेन ए को है त।